अर्थमन्त्री भनेको 1-1.5 वर्षको लागि अर्थमन्त्री हो, गभर्नरज्यू भनेको 4 वर्षको लागि हो, 1 वर्ष गइसक्यो 3 वर्षको लागि गभर्नरज्यू हो। 2 वर्षपछि 3 वर्षपछि त्यही गभर्नर पनि यही सेयर बजारमा आउने हो र हाम्रो झन्डामुनि उहाँ नै बस्ने हो। अर्थमन्त्री पनि त्यसरी नै बस्ने हो। त्यसकारण हामी आत्तिनु चाहिँ भएन। निरन्तर अगाडि बढ्नेमा तपाईँहरू हामी सबै एकजुट भएर अगाडि बढ्नेमा चाहिँ मेरो पूर्ण तपाईँप्रति मेरो एकबद्धता छ, मेरो सहमति छ। अर्थमन्त्रीजी एकदम चिन्तित हुनुहुन्छ, पूँजी बजारको लागि एकदम उहाँ चाहिँ चिन्तित हुनुहुन्छ। पूँजी बजारको लागि उहाँ जेसुकै गर्न तयार छ भनेर हामीले विज्ञप्ति सुनेको छ। अहिले यो हाम्रो माग भनेको मागेको होइन, यो हाम्रो अधिकारको कुरा हो। हामीले माग्ने होइन, हामी माग्ने मान्छे होइन। We are tax payer, biggest tax payer of Nepal. हाम्रो ट्याक्सले अर्थमन्त्रीले तलब खाइराख्नु भएको छ, हामीले तिरेको ट्याक्सले गभर्नरले तलब खाइराख्नु भएको छ। नेपालमा फेरि है मागेर केही पनि पाउँदैन, यो खोसेर लिन सक्नुपर्छ, खोसेर लिन सक्नुपर्छ। सबभन्दा बढ्ता लोन लिने मै हो, मेरो जाँदैन। 4-12ले मेरो सम्पत्ति सखातै हुँदैन। धेरै स्ट्रङ छु कि ब्याङ्कका सिइओ भनेको टाइलाको गुन्डा हो भन्दै अहिले तपाईँले टाइलाको गुन्डा भएको छ कि छैन? मलाई लाग्छ सम्भवतः व्यक्तिगत रूपमा है सबभन्दा बढ्ता क्यापिटल गेन ट्याक्स तिर्ने चाहिँ निर्मल प्रधान हो कि जस्तो मलाई लाग्छ। त्यही क्यापिटल गेन ट्याक्सले नै यो मन्त्रीहरू गभर्नरले तलब खाने हो क्या हजुर? मैले धेरै घमण्ड गरेर म सबभन्दा ठुलो नेपाल ब्याङ्कको तथा वित्तीय संस्थाको सबभन्दा धेरै लोन लिने निर्मल प्रधान भन्नु मैले भने त्यो राष्ट्रपतिले भनेको कुरा। हामी क्यापिटल गेन ट्याक्स तिर्ने पुरस्कार दिनु पर्दैन, हामीले सम्मान गर्नु पर्दैन, यो माग पनि आज राख्नु। सर्वप्रथम त म लगानीकर्ता साथीहरूसँग क्षमा याचना गर्न चाहन्छु, किनकि म अलिकति शारीरिक रूपले अस्वस्थ पनि छु र अहिले आउँदा आउँदै फेरि नेपाली काङ्ग्रेसको त्यो महाधिवेशनले गर्दा पुतली सडकमा कमसेकम पौने घन्टा जति नै जाममा पस्नु पर्यो। त्यो कारणले गर्दा म अलिकति ढिला उपस्थिति भएँ। त्यस मानेमा यहाँहरूप्रति म क्षमा याचना गर्न चाहन्छु। यस सभाका सभापतिज्यू अनि विभिन्न सङ्घ संस्थाकोबाट प्रतिनिधित्व गर्ने अध्यक्ष लगायत महासचिवज्यू लगायत पदाधिकारी साथीहरू र उपस्थित सम्पूर्ण लगानीकर्ता साथीहरू, म निर्मल प्रधानको हार्दिक नमन स्वीकार्नुहुन्छ भन्ने आश गर्दछु। वास्तवमा म आज यहाँहरूलाई केही सन्देश दिने या केही आफूले जाने बुझेका कुराहरू भन्दै भन्दा पनि यहाँहरू सम्पूर्ण सेयर बजारका लगानीकर्ताहरूको मैले दिव्य दर्शन गर्न पाउँदा म अब मोक्ष हुन्छु भन्ने अवधारणा लिएर म यहाँ उपस्थित भएको हुँ। त्यसकारण यहाँमा मलाई त्यही दिव्य दृष्टिबाट म मोक्ष हुने एउटा स्थिति सिर्जना गरिदिनुहोस्, यही आश लिएर म उपस्थित भएको हुँ। वास्तवमा योभन्दा हामीले विगतका दिनहरूमा गएको दसैँमा मैले एउटा अर्थ सरकार माध्यमबाट लगानीकर्ता साथीहरूलाई एउटा शुभकामना आदान प्रदान गर्ने भनेर एउटा कार्यक्रममा हामी उपस्थित भएका थियौँ। मैले त्यही बेलामा अहिले यहाँ उपस्थित चारैजना अध्यक्षज्यूहरूलाई हामी तपाईँहरू लगानीकर्ता चारैजना अध्यक्षज्यूहरू एकबद्ध भएर गोलबन्द भएर हाम्रो मागहरूलाई अगाडि बढाउँदाखेरि सम्बन्धित निकायले अब यो कुरालाई स्वीकार गर्नेछ, हाम्रो मागलाई पुरा गर्नलाई बढी दबाब हुनेछ भन्ने अहिले यहाँ हुनुभएका चारजना अध्यक्षलाई मैले निवेदन गरेका थिएँ। त्यही निवेदनको सिलसिलामा योभन्दा 3-4 दिन अगाडि रोहनजीको एउटा नेतृत्वमा भनौँ या उहाँको पहलमा हामी सम्पूर्ण लगानीकर्ताहरू भेला भएर हामीले अम्बिका सरलाई यसको अब यो कार्यदलको नेतृत्व तपाईँले लिइदिनु पर्यो र तपाईँको नेतृत्वको पछाडि सम्पूर्ण लगानीकर्ता र सङ्घ संस्थाहरू एकबद्ध भएर हाम्रो मागहरू सम्बन्धित क्षेत्रमा पुरा गर्नुको लागि प्रस्तुत गर्नुपर्छ भनेर मैले नै प्रस्ताव राखेको थिएँ। त्यो प्रस्तावलाई अस्तिको एक हप्ता अगाडिको त्यो भेलाले सर्वसम्मत रूपमा स्वीकृत गरेर अनि तत्कालको लागि मार्जिन ल्यान्डिङको विषयमा ब्रोकरबाट मार्जिन ल्यान्डिङ गर्ने विषयलाई अन्त्य नभएसम्म अहिले राष्ट्र ब्याङ्कले गरेको सेयर लोनमा त्यसलाई अहिले हटाउन लाउने र 58 बुँदे मागहरू तत्काल पुरा गर्न लाउने र धितोपत्र बोर्ड तथा स्टक एक्सचेन्जको जीएम चाहिँ तत्काल नियुक्ति गरी लगानीकर्ताको मागहरूलाई तत्काल सम्बोधन, यी तिनवटा मागलाई लिएर अगाडि बढाउने र आजको भेलाले बाँकी मागहरू पुरा गर्ने भन्ने प्रस्ताव राख्ने भन्ने जुन भएको थियो र त्यो मानेमा आजको यो दिनमा यति विशाल हामी सेयर लगानीकर्ताहरू यहाँ उपस्थित भएर जति भित्र छौँ त्यति नै बाहिर हामी छौँ। त्यस मानेमा म आज एकदम हर्षित छु, एकदम खुसी पनि छु। मलाई लाग्छ यो सेयर बजारको इतिहासमा आजको जमघट यो त यो एकबद्धता अथवा सम्पूर्ण साथीहरूको एक सूत्रमा बाँधिएर हामी अगाडि बढ्ने जुन हामीले प्रतिबद्धता जाहेर गरेका छौँ त्यो मानेमा यतिले नै हामी विजयी भइसकेका छौँ। त्यसकारण अब हामीले हाम्रो अर्थमन्त्रीज्यूसँग माग गर्दाको अवस्थामा यत्रो कार्यदलले यत्रो लगानीकर्ताहरूको मागलाई अर्थमन्त्रीसँग भेट गर्नको लागि पनि मलाई जहाँसम्म लाग्छ एक हप्तामा पनि हामीले भेट गर्ने अवसर नपाउला जस्तो लाग्छ। त्यसकारण भेट गर्नलाई एक हप्ता लाग्छ भने हामीले मागेको माग चाहिँ मिनिमम 10 टाइम्स भनौँ न, 70 दिन त उहाँले पुरा गर्न लगाउँछ। त्यो कारणले तपाईँहरू आत्तिनु भएन। यहाँहरू साथीहरूले धैर्यताका साथ र हाम्रो मागहरूलाई एकदम शान्तिपूर्ण तरिकाले मागहरूको सम्बोधन हुनुपर्छ भनेर हामी अगाडि बढ्नुपर्छ र हाम्रो मागहरू निसन्देह अर्थमन्त्रीले होस् या गभर्नरले होस् पुरा गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। किनभने हामी लगानीकर्ता भनेको जीव जीवान्तरसम्म हामी लगानीकर्ता हौँ। अर्थमन्त्री भनेको एक डेढ वर्षको लागि अर्थमन्त्री हो, गभर्नरज्यू भनेको 4 वर्षको लागि हो, एक वर्ष गइसक्यो 3 वर्षको लागि गभर्नरज्यू हो। अर्थमन्त्रीको बालबच्चा आफ्नो छोरा नातिहरू र गभर्नरको बालबच्चा आफ्नो छोरा नातिहरू पनि अहिले यो सेयर बजारमा लागि परेको छ। 3 वर्षपछि त्यो अर्थमन्त्रीज्यूलाई पनि यही सेयर बजारमा आउनु छ, त्यो गभर्नरज्यूलाई पनि यही सेयर बजारमा आउनु छ। त्यसकारण यो हाम्रो सेयर बजारको विशाल समूह हो। यो सेयर बजार भनेको या हामी सेयर बजारको अहिले सन्तति भनेको यो सालको लागि मात्रै होइन। तपाईँको छोराले पनि यो काम गरिराख्यो होला, तपाईँको नातिले यो काम गरिराख्या होला, तपाईँको पूर्वजले यो काम गरिराख्या होला भने यो सम्पूर्ण मन्त्रीहरूदेखि लिएर जागिरदारदेखि लिएर गभर्नरज्यूदेखि लिएर उहाँको परिवारले पनि यो सेयर बजारमा लगानी गरेको छ। त्यसकारण 2 वर्षपछि 3 वर्षपछि त्यही गभर्नर पनि यही सेयर बजारमा आउने हो र हाम्रो झन्डामुनि उहाँ नै बस्ने हो, अर्थमन्त्री पनि त्यसरी नै बस्ने हो। त्यसकारण हामी आत्तिनु चाहिँ भएन। हाम्रो माग पुरा गर्नको लागि समय लाग्न सक्ला, हाम्रो माग पुरा गर्नलाई महिनौ लाग्न सक्ला, तर हामी लगानीकर्ताले के फरक पर्छ त? सबै विज्ञ साथीहरूले भनिराखेकै छ कि इन्डेक्स घट्यो भने घट्या घटे हुँदैन, इन्डेक्स बढ्यो भने बढ्या बढे हुँदैन। अहिले बेसरी इन्डेक्स तल आयो भने हामीले एक वर्ष अगाडि एउटा 1881 पुग्ला कि भनेको इन्डेक्समै झर्ला रे, हामीले के फरक पर्यो त? इन्डेक्स त तल आउँछ माथि जान्छ, तपाईँको लगानी त डुब्दैन नि त। त्यसकारण मेरो निवेदन के हो भने हामी धैर्यताका साथ बस्नु पर्यो। हाम्रो माग असम्भाव्य पुरा हुन्छ हुन्छ हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले तत्कालको लागि हाम्रो माग पुरा नभए पनि हामीले चाहिँ धैर्यताका साथ यो जुन यो हाम्रो अहिले जमघट छ, कमसेकम यो हाम्रो 4-12 माग होस् या धितोपत्र बोर्डको अध्यक्षलाई नियुक्ति गर्ने माग होस्, यी विभिन्न मागहरूलाई तत्काल पुरा नभए पनि हाम्रो युनिटी, हाम्रो एकबद्धता र हाम्रो प्रस्तुति चाहिँ निरन्तर अगाडि बढिराख्नु पर्यो। निरन्तर अगाडि बढ्नेमा तपाईँहरू हामी सबै एकजुट भएर अगाडि बढ्नेमा चाहिँ मेरो पूर्ण तपाईँप्रति मेरो एकबद्धता छ, मेरो सहमति छ र तपाईँको माग तपाईँहरूले छलफल गरेर तपाईँको माग पुरा गर्नको लागि म व्यक्तिगत रूपमा या मेरो संस्थागत रूपमा तन मन धन समेत चाहिन्छ भने धनै दिएर भए पनि तपाईँको मागलाई र तपाईँले चाहेको सम्बोधन गर्नको लागि म सदा सर्वदा तयार हुनेछु। यति नै भन्दै जे पुँजी बजार भन्दै अहिले भर्खर उहाँले हाम्रो छोटेलाल सरले भन्नुभयो, यो हाम्रो राजनीतिक माग होइन। अर्थमन्त्रीजीले हिजो अस्ति पनि अर्थ मन्त्रालयको सचिवालयले अर्थ मन्त्रालयबाट अर्थमन्त्रीजी एकदम चिन्तित हुनुहुन्छ, पुँजी बजारको लागि एकदम उहाँ चाहिँ चिन्तित हुनुहुन्छ, पुँजी बजारको लागि उहाँ जेसुकै गर्न तयार छ भनेर हामीले विज्ञप्ति सुनेका छौँ। हामीले त पुँजी बजारको विरोधी मात्रै बहिष्कार गर्ने भने हो। त्यसकारण त अर्थमन्त्री त विरोधी होइन नि त उहाँको भनाइअनुसार त। यदि उहाँ साँच्चैकै पुँजी बजारको लगानीकर्ताको हक हितको लागि उहाँ चिन्तित हुनुहुन्छ भने यो माग, यो अहिले त्यो ब्यानर लेखेको माग उहाँलाई लाग्दैन, त्यो माग हुनसक्छ अन्य व्यक्तिलाई लाग्ला। त्यसकारण छोटलालजीले भन्नुभएको यति सानो मागमा पनि हामीले डरायौँ भने त यो देशमा कस्तो कस्तो माग आएर कस्तो कस्तो गर्दा त माग पुरा हुँदैन। त्यो छोटलाल सरको स्टाइलले अगाडि बढ्दाखेरि त्यो माग पुरा हुँदैन। अहिले हरि सरको स्टाइलमा जानुपर्छ, उहाँको स्टाइलमा। अहिले यो हाम्रो माग भनेको मागेको होइन, यो हाम्रो अधिकारको कुरा हो, यो हाम्रो अधिकार हो। हामीले माग्ने होइन, हामी माग्ने मान्छे होइन। We are tax payer, biggest tax payer of Nepal. हाम्रो ट्याक्सले अर्थमन्त्रीले तलब खाइराख्नु भएको छ, हामीले तिरेको ट्याक्सले गभर्नरले तलब खाइराख्नु भएको छ। उहाँसँग हामीले माग्ने हो, उहाँले त हाम्रो मागलाई यथोचित सदस्य उसबाट पुरा गरिदिनुपर्छ। त्यसकारण यो देशमा त्यही पनि नेपालमा फेरि है मागेर केही पनि पाउँदैन, यो खोसेर लिन सक्नुपर्छ, खोसेर लिन सक्नुपर्छ। अर्थमन्त्री सधैँ अर्थमन्त्री त रहँदैन। योभन्दा अगाडि युवराज खतिवडा हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्छ। अब एक डेढ वर्षमा अर्को अर्थमन्त्री आउला, अहिले नै असफल भयो भने तुरुन्तै अर्को अर्थमन्त्री आउला। अनि यो गभर्नर त 3 वर्षलाई गभर्नर हो, हामीले माग्ने हो र। हाम्रो अघि पनि यहाँ धेरै साथीले कुरा निकाल्यो, हामीसँग कानुनी लडाइँ गर्ने क्षमता पनि छ र कानुनी लडाइँ गर्ने हामीसँग हैसियत पनि छ। धेरै साथीहरूले अस्तिको बैठकमा पनि हामी कानुनी लडाइँतिर पनि जानुपर्छ भन्ने सुझाव दिनुभएको थियो र आज तपाईँहरूले पनि यही छलफल गरेर यदि हामीले सदा सदा सहकार्यता साथ यहाँहरूले हाम्रो माग पुरा गरेन भने कानुनी लडाइँ गरेर पनि पुरा गर्नुपर्छ भन्ने मान्यता यहाँहरू राख्नुहुन्छ भने अहिलेको बैठकले त्यो पनि पास गर्नुहोस्, त्यो पनि पास गर्नुहोस्। त्यो कानुनी लडाइँमा मैले सके जति म पनि सहयोग गर्न तयार छु। हाम्रो यस भेलाले एउटा ऐतिहासिक भेला भएको छ र यो युनिटी चाहिँ अति नै योभन्दा बढ्ता युनिटी आफ्नो स्वार्थलाई त्यागेर तपाईँको अहिलेको जन्ममा तपाईँले सेयरबाट कमाउन नसके पनि भोलि तपाईँको छोराले, तपाईँको नातिले मेरो बाउ बाजेले सेयर बजारले यस्तो बनाएर गयो, त्यसकारण आज मैले सेयर बजारको म कमाउने भयो भन्ने सूचना दिएर जाउँ। तपाईँ हामीलाई अहिले सेयर बजार 18मा गयो भने हामी भोकै मर्दैन, हेर्नुहोस् हाम्रो घर श्री सम्पत्ति जाँदैन। यो सेयर बजार 1200मा घटे पनि मलाई मेरो त जाँदैन, ल अरूको मलाई थाहा छैन है। सबभन्दा बढ्ता लोन लिने मै हो, मेरो जाँदैन। 4-12ले मेरो सम्पत्ति सखातै हुँदैन, धेरै स्ट्रङ छु म। त्यसकारण यो 4-12को कुरा भन्दा पनि अहिले जस्तो हिजो पनि अर्थ समितिमा ठुला लगानीकर्ताहरूलाई मात्रै किन पोस्ने, सानो लगानीकर्ताहरूले पनि यसको सेयरको लोनमा पहुँच होस् भन्ने अहिले गभर्नरजीको भनाइ पनि त्यही हो, हिजोको अर्थ सचिव को भनाइ पनि त्यही देखेँ र मैले अस्ति पनि निवेदन गरेका थिएँ, यो सानो लगानीकर्ता साथीहरू र 4-12को अवस्था निर्केल भएर कन्टिन्युटी भएर कमसेकम 50 लाख 1 करोड दिने तपाईँहरू सानो सानो लगानीकर्ता साथीहरू छ, उहाँले सहज रूपबाट लोन त पाउनु पर्यो नि। यो ब्याङ्किङ क्षेत्र भनेको कति क्रुल हुन्छ, यो ब्याङ्क भनेको कति यिनीहरू चाहिँ के भन्छ कन्जर्भेटिभ हुन्छ भन्ने कुरो मैले जति अनुभव गरेको छु सायद यहाँ भएका कसैले पनि अनुभव गरेको छैन होला। त्यसकारण मैले पहिला पनि भन्दै गर्थेँ कि ब्याङ्कका सिइओ भनेको टाइलाको गुन्डा हो भन्थे। अहिले तपाईँले टाइलाको गुन्डा अनुभव भएको छ कि छैन? हो, यदि त्यो हो भने अब गभर्नरले अथवा ब्याङ्किङ एसोसिएसनले सानो सानो लगानीकर्ताहरूलाई सरल रूपमा सेयर लोन दिनको लागि प्रत्येक ब्याङ्कको शाखामा चाहिँ एउटा विङ छुट्टै खडा गरिदिनु पर्यो, ताकि मैले सेयर लोन तपाईँहरू जस्तो सानो लगानीकर्ताहरू जसको सिइओसँग पहुँच छैन, जसको अध्यक्षसँग तपाईँ पहुँच छैन, ब्याङ्कको म्यानेजरसँग जाने तपाईँहरूको पहुँच छैन भने तपाईँहरू त्यो डेस्कमा जाने बित्तिकै अहिले सिटीमा खाता खोलिदिन्छु भने जस्तै सेयर लोन लिन आइजा आइजा, 10 लाख लैजा, 20 लाख लैजा भन्ने एउटा युनिट खडा गरिदिनु पर्यो, ताकि सानो लगानीकर्ताहरूको पहुँच त्यहाँ पुग्न सकोस्। त्यसकारण मैले के भन्छु भने आजको तपाईँहरूको मागमा यदि यो मेरो माग न्याययुक्त छ भने ठुलो लगानीकर्ताले भोलि भन्नुहोस्, भोलि यदि यो तपाईँको यो तरलता सरर भयो भने या यो तरलता 4-12 पनि हट्यो भने मलाई अर्को 2-4 अरब लोन दिन्छ कि ब्याङ्कले, तर तपाईँले एक लाख एक करोड पनि दिँदैन के? किनभने त्यो ब्याङ्कलाई जब एकजना मान्छेलाई दिने बित्तिकै 1 अरबको सर्भिस गर्न पाउँछ भने उसले हजारजना मान्छेलाई किन सर्भिस गर्छ? त्यही कारण त्यो बाध्यात्मक परिस्थितिमा यस्तो नीति निर्माण गर्नलाई राष्ट्र ब्याङ्कबाट सर्कुलर पनि गरिदिनु पर्यो। र अहिले हाम्रो डेलिगेसन चाहिँ यो ब्याङ्किङ एसोसिएसनमा गएर त्यो प्रत्येक ब्रान्चको एउटा ब्याङ्कको एउटा ब्रान्चमा, केन्द्रमा भए केन्द्रमा, अब जिल्लामा भए जिल्लामा सेयर बजारको लागि छुट्टै एउटा विङ के, ताकि सर्वसाधारण लगानीकर्ताहरू 10 लाख, 20 लाख, 50 लाख, 1 करोड, 2 करोड, 4 करोड, 12 करोड जति लिन मन लाग्यो भने त्यो ठाउँमा गएपछि सहज तरिकाले ब्याङ्कको हिसाब किताब अनुसार 180 दिनको एभरेज पाइन्छ, 70% हुने हिसाबले लोन दिने सहज वातावरण बनाइदिनु पर्यो भनेर यो मेरो यो तपाईँहरूप्रति मैले गरेको मेरो इच्छाको कुरोलाई पनि तपाईँले मागको रूपमा राख्नुभयो भने अनि सम्बन्धित साथीहरू सम्बन्धित निकायमा गएर त्यो सुविधा पनि लिनुपर्छ भन्ने हिसाबले अगाडि बढ्नु हुन अनुरोध गर्दछु। फेरि एकपटक यहाँहरू एकबद्ध भएर आगामी दिनहरूमा हाम्रो माग पुरा भए पनि पुरा नभए पनि निरन्तर रूपमा हामी यो लडाइँ लड्दै जानुपर्छ, तर शान्तिपूर्ण तरिकाले लड्ने है। अशान्तिपूर्ण तरिकाले गर्दाखेरि अलिकति हामी सबैलाई ब्याकफायर हुनसक्छ। त्यही भएर शान्तिपूर्ण तरिकाले सही ढङ्गको माग लिएर अगाडि बढौँ। यसमा मेरो तपाईँहरूको सफलताको कामना पनि गर्छु। त्यो नै सायद सबभन्दा धेरै मै हुन्छु होला भनेको थिएँ मैले, र अहिले मैले कति के यो 17 वर्षमा कति क्यापिटल गेन ट्याक्स तिरेँ भनेको त मैले स्टक एक्सचेन्जबाट र ब्रोकरबाट सबै हिसाब ल्याइसकेको छु। मलाई लाग्छ सम्भवतः व्यक्तिगत रूपमा है सबभन्दा बढ्ता क्यापिटल गेन ट्याक्स तिर्ने चाहिँ निर्मल प्रधानै हो कि जस्तो मलाई लाग्छ। त्यस कारण उहाँले भनेको कुरालाई म फेरि समर्थन गर्दै मैले चाहिँ म्याक्सिमम् क्यापिटल गेन ट्याक्स तिरेको छु। त्यही क्यापिटल गेन ट्याक्सले नै यो मन्त्रीहरू गभर्नरले तलब खाने हो क्या हजुर। त्यसकारण मैले गलत कुरो गरेको छैन। मैले धेरै घमण्ड गरेर म सबभन्दा ठुलो नेपाल ब्याङ्कको तथा वित्तीय संस्थाको सबभन्दा धेरै लोन लिने निर्मल प्रधान भनेर मैले भने त्यो राष्ट्र ब्याङ्कले भनेको कुरा हो। अनि सबभन्दा बढ्ता क्यापिटल गेन ट्याक्स दिने यो हो भनेर राष्ट्र ब्याङ्कले भन्न सक्दैन, उहाँले भनिदिनु पर्यो नि त। हामीले पनि थाहा पाउनु पर्यो कि हामी लगानीकर्ता साथीमा त 1 नम्बरमा क्यापिटल गेन ट्याक्स तिर्ने को हो, 2 नम्बरमा क्यापिटल गेन ट्याक्स को हो। हामीलाई पनि पुरस्कार चाहियो नि। उद्योगवादी महासङ्घमा धेरै धेरै रक्सी बेचेर धेरै पैसा कमाउनलाई चाहिँ पुरस्कार दिने, ब्याङ्कबाट हामी सबैलाई शोषण गरेर धेरै कर तिर्नलाई चाहिँ पुरस्कार दिने, मोबाइल फोनमा स्विच अफ भए पनि एनटिसीले धेरै पैसा तिर्यो या एनटिसीले उसलाई पुरस्कार दिने। हामी क्यापिटल गेन ट्याक्स तिर्नलाई पुरस्कार दिनु पर्दैन, हामीले सम्मान गर्नु पर्दैन। यो माग पनि आज राख्नु, हाम्रै साथीहरू सम्मान हुने हो नि। यसको पनि उजागर हुनु पर्यो। लोन लिएको मान्छे यो हो भनेर उजागर गर्न सक्छ भने यसले पनि यदि देशलाई क्यापिटल गेन ट्याक्स तिरेको छ अथवा राजस्व तिरेको छ भन्ने कुरो त्यो पनि उजागर हुनु पर्यो भन्ने मेरो यहाँहरूसँग विनम्र निवेदन हो।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।